अमरज्योति ग्राम सुधार समिति तल्लो सिटोङ सिटोङ १ को तत्वावधानमा 9 दिवसीय श्रीमद देवीभागवत महापुराण ज्ञान यज्ञ आजदेखि प्रारम्भ भएको छ।
महापुराण ज्ञान यज्ञको सुरुको कार्यक्रम आज प्रथमतः जोगीघाट स्थित मन्दिरमा पूजा अर्चनाबाट सुरु गरियो।
छलम्बोङ गुरुङ गाउँमा सम्पन्न भइरहेको 9 दिवसीय श्रीमद देवीभागवत महापुराणको पहिलो दिन मन्दिरमा पूजा अर्चना पश्चात रियाङ खोलाको पूजा अर्चना गरी त्यहाँबाट पवित्र जल घडामा भरिएर कलश यात्रा पुनः मण्डपमा आइपुगेको थियो।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
मण्डपबाट उक्त पवित्र जल लिएर स्थानीय एवं उपस्थित भक्तजन लोवर सिटोङ स्थित मृत्युञ्जय शिव मन्दिरसम्म पुगी परिक्रमा गरी पूजा अर्चना गरी पुनः पूजा स्थलमा आएका थिए।
जय गणेश जय गणेश जय गणेश देवा। माता जगी पार्वती पिता महादेव, माता जगी पार्वती पिता महादेव।
यस सङ्गीतमय श्रीमद् देवीभागवत महापुराणमा वाचक पण्डित पुरुषोत्तम शास्त्री, उपवाचक पण्डित गोविन्द दाहाल अनि मण्डप पूजामा पण्डित गोविन्द कोइराला एवं पण्डित केशव कोइराला रहनुभएको छ।
आज उपस्थित भक्तजनको निम्ति भण्डाराको व्यवस्था मन्दिर टोल लुगुन समाजले गरेको थियो भने आगामी 23 फरवरीसम्म चल्ने यस महापुराण ज्ञान यज्ञमा सबैलाई उपस्थित भइदिन सभापति सुशील सुब्बाले आह्वान गरेका छन्।
नमस्ते। अमरज्योति ग्राम सुधार समिति लोअर सिटोङद्वारा विगत वर्ष झैँ यस वर्ष पनि 9 दिवसीय श्रीमद् देवीभागवत पुराण आयोजना गर्न गइरहेछौँ। यसले सम्पूर्ण वरपर सङ्घ संस्था साथै सदस्य वर्ग सबैलाई हामी पूजा पुराण आयोजक समितिको तर्फबाट स्वागत तथा हामी निमन्त्रणा गर्दछौँ। साथै यस पूजा आयोजक समितिका सचिव श्री पदम बुढाथोकी उहाँ हुनुहुन्छ। साथै वर्तमान अमरज्योति ग्राम सुधार समितिका सभानेत्री श्रीमती निलम तामाङज्यू हुनुहुन्छ। साथै सचिव कुमारी छेत्री हुनुहुन्छ, उहाँ हुनुहुन्छ। साथै कोषाध्यक्ष श्रीमती लाजेन लेप्चा हुनुहुन्छ। यसर्थ 9 दिवसीय श्रीमद् भागवत पुराण 13 फरवरी 2020 देखि सुरु भएर हाम्रो पूर्णाहुतिको कार्यक्रम 21 फरवरी 2020मा समापन हुनेछ। यसर्थ सम्पूर्ण हाम्रा भक्तजनवृन्द सम्पूर्णलाई हामी पूजा आयोजक समिति निमन्त्रण जनाउँछौँ।